खाएन भोट त।
टाढै गर्छौँ।
समीर, अहिले म यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 1 यो जोगिदह यो सीमा यो चौधनी पऱ्यो होइन?
हजुर, चौधनी।
यहाँ हेर्नुहोस् त, यो रुख जतिखेर पनि झरेर मान्छेलाई लाग्न सक्छ। यहाँ हेर्नुहोस्, यो रुखहरू जतिखेर पनि झरेर मान्छेलाई लाग्न सक्छ। यहाँ हेर्नुहोस्, यो फुलजोर र यो यतापट्टि इक्रा होइन, यो इक्रा र फुलजोरको बिचमा रहेको यस्ता रुखहरू जो धराप भएर बसेका छन्, कसैलाई वास्ता छैन।
हजुर,
जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय। ल हेर्नुहोस्, हेर्नुहोस् यो रुख यता आउनु। यहाँ हेर्नुहोस् त, यो जरा मात्रै रहेको रुख, यो हेर्नुहोस्, यो रुख जरा मात्रै छ, यहाँ सवारी साधन कुद्छ र झरेर मान्छेलाई लाग्न सक्छ। र मैले पटक पटक जानकारी गराएँ। यो हेर्नुहोस्, यो रुख, यो हेर्नुहोस्, यो जरा मात्रै ठेकेको छ। यहाँ हेर्नुहोस्, यो जरामै झरेर मान्छेलाई लाग्छ। तपाईँहरू सम्बन्धित निकायलाई ध्यान आकर्षण होस्। यो चौधनीगढी नगरपालिका, यो वार्ड नम्बर 10 होइन, चौधनीगढी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ यो। हेर्नुहोस्, त्यहाँ पर हेर्नुहोस् त्यो ठुलो सलको रुख। ल हेर्नुहोस्, यो रुखहरू कहिले काट्नुहुन्छ? हेर्नुहोस्, हेर्नुहोस्, यो त झर्नै आँटेछ होइन? ल ल हेर्नुहोस्, ल हेर्नु हेर्नु, मान्छे मार्ने रुख। यो तिरुवा नगरपालिका यहाँबाट गाईघाट 7 किलोमिटर पर्छ। यो हेर्नुहोस् त, ल वन कार्यालयको साथीहरू यता हुनुहुन्छ भने यता हेर्नुहोस्, यता यो रुख झरेर मान्छेलाई लाग्छ। उहाँ पर हेर्नुहोस्, ल यो कसले काट्ने हो? हेर्नुहोस्, यहाँ रुखले मान्छे। ए होम, तिमी कता? यो हेर्नुहोस्, यो इक्रा र फुलजोरको बिचमा यहाँबाट गाईघाट 7 किलोमिटर छ। र हेर्नुहोस्, यो ढुङ्गा, यो रुख यसरी झरेर मान्छेलाई खिच्न सक्छ र तुरन्तै यसको ध्यान आकर्षण होस्। यो सम्बन्धित निकायले यो काटोस्। यो रुख हेर्नुहोस्, झर्नै आँटेछ। यसरी हिँडिरहेको अटोलाई गाडीमा झरेर झिर्पे लाग्यो भने को जिम्मेवार? ल हेर्नुहोस्, हेर्नुहोस्, यो रुख यहाँ आएर जरा मात्रै छ, यो फुलजोरमा हिँड्ने ढुङ्गाहरू यसरी झरेछ र यो सवारी साधन लाग्छ। अहिले पर पनि हामी देख्न सक्छौँ, यो पारी फुलजोर हो। यसको यो तिरुवा नगरपालिका र चौधनीगढी नगरपालिकाको यो सीमामा यस्ता रुखहरू जोखिमयुक्त भएर बसेका छन् र सम्बन्धित निकायले ध्यान आकर्षण गरी यो काट्नु पर्यो। यसरी हिँड्दै गरेको गाडीलाई सवारी साधन लागेर मार्यो भने को जिम्मेवार? यो घटना उदयपुरमा धेरै बढेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यस्तो थुप्रो छ यो सडकमा मदन भण्डारी लोकमार्ग। हामीले पटक पटक, हामी मिडियाकर्मीले, सञ्चारकर्मीले पटक पटक सम्बन्धित निकायलाई झकझकाइरहेको छ, तपाईँहरू काट्नुहोस्। मान्छे मऱ्यो भने तपाईँहरू फेरि तपाईँहरूले यो बेलामा काम नगरेर तपाईँहरू अप्ठ्यारो पर्नुहुनेछ। यो काट्नुहोस्, यो रुख, यो यस्तो यो धराप रुखहरू तपाईँहरूले काट्ने हो कि होइन? कसले काट्ने हो? यस्तो पानी परिरहेछ, यस्तो जरा मात्रै रहेको रुखहरू, सखुवा रुखहरू यसरी रोडमा यसले मान्छे किचेर मार्छ। तपाईँहरू सम्बन्धीको चाँडोभन्दा चाँडो यो काम गर्नुहोस्, यो रुखहरू काट्नुहोस्। यो रुखले मान्छेलाई किचेर मर्छ। हेर्नुहोस्, यो पानी परिराखेको बेलामा हेर्नुहोस्, यो तिरुवा नगरपालिका र यहाँ हेर्नुहोस्, यो रुखले किचेर मान्छे मऱ्यो भने फेरि देखा जाएगा नि। यो सडक, यो डिभिजन वन कार्यालय चौधनीगढी नगरपालिका र तिरुवा नगरपालिका यो बिचमा यहाँ पुण्य पौडेलज्यू जो जोडिनुहुन्छ, यो रुख हामीले काट्नुहोस्। ल यो हेर्नुहोस्, यसरी हिँडिराख्ने मोटरसाइकलले 81 रुख झरेर लाग्यो भने जिम्मेवार को? ल यो म तिरुवा नगरपालिकाको वार्ड नम्बर 1 जोगिदह र तिरुवा चौधनीगढी नगरपालिका वार्ड नम्बर 10 को बिचमा छु र यहाँ देखेको यो जोखिमयुक्त यो रुख हो। यो रुख काट्नुहोस् तुरुन्तै। हेर्नुहोस्, जरा मात्रै छ, माटो माथि ढुङ्गा झरेको छ र यो मान्छेलाई जतिखेर राख्छ यो धेरै जोखिमयुक्तहरू छ, पल्लो रुख पनि छ। यसरी हिँडिरहेको सवारी साधन रुखले झिरिप्पै झरेर लागेछ भने चाहिँ तपाईँहरू अप्ठ्यारो पर्नुहुनेछ नि। वन कार्यालय, डिभिजन वन कार्यालय, वडा कार्यालय, सामुदायिक वनहरू सबबाट तपाईँहरू पर्नुहुनेछ। मैले ध्यान यति जनाएँ। ल यो रुखहरू सबै यो छेउछेउको रुखहरू काट्नुहोस्। ल तपाईँहरूलाई डर लाग्छ यो रुख यसरी झरेर लाग्छ भनेर?
अब डर त लाग्छ नि, के गर्नु त के गर्नु अब, आफूले खोजेको काट्न पाइएन, गर्न पाइएन।
हेर्नु त, हिरो झऱ्यो झऱ्यो भने
अब